ओके, यहाँहरूलाई स्वागत छ। हामी कोरिलेसन रिग्रेसन टपिक्सको सुरु गर्न खोज्दैछौँ। यसै क्रममा आजको क्लासमा हामी पार्सियल कोरिलेसनको टपिक्सलाई गर्नेवाला छौँ है त, कुराहरू डिस्कस गर्छौँ। ओके, हामीसँग यो अनलाइन क्लासमा स्वागत छ। तपाईँहरूले केही रेकर्डेड भिडियोहरू र स्ट्याटिस्टिक्सको कन्सेप्ट भएका केही भिडियोहरू चाहिँ तपाईँले युट्युब च्यानलबाट पनि भेट्न सक्नुहुन्छ। तपाईँले कमल सर स्ट्याटिस्टिक्स भनेर सर्च गर्नुभयो भने त्यहाँ भेट्नुहुन्छ, ठिक छ। ओके, जहाँ एमबिएस, एमबिए, एमपिए अथवा बिबिए, बिबिएस, बिएससी, बिएचएमहरूलाई सुइटेबल हुने खालको पनि भिडियोहरू छन्, हेर्न सक्नुहुन्छ, अरूलाई पनि रिफर गर्न सक्नुहुन्छ। र हामी स्ट्याटिस्टिकल मेथड्स फर एमबिएस, हामी एमबिएसको लागि स्ट्याटिस्टिकल मेथड्सको टपिक्सको कुरा गर्न खोज्दैछौँ। र आज हामी पहिलो दिन पार्सियल कोरिलेसनको कुरामा छौँ, ठिक छ। ओके, र हामीले स्ट्याटिस्टिकल मेथड्स हेर्नुहोस् है, स्ट्याटिस्टिकल मेथड्स भनेपछि यसमा के छ त भन्ने कुराहरूमा हामी यसो कुरा गरौँ है पहिलो सुरुमा, फर्स्टमा। र हामी एमबिएसको टपिक्समा जान खोज्दैछौँ र यो एमबिएसको सिलेबस र एमबिएस, एमपिए, एमबिएमा सुइटेबल उस जस्तै खालको केस छ र हामीले यही टपिक्समा पढ्दाखेरि कुरो मिलिहाल्छ। र सिलेबसको कुरा गर्ने हो भने हामीसँग प्रोबाबिलिटीको बेसिक कन्सेप्ट, जसमा प्रोबाबिलिटीका बेसिक कन्सेप्ट कुराहरू र एडिटिभ एन्ड मल्टिप्लिकेटिभ थेरम्सका कुराहरू, प्रोबाबिलिटीको कन्डिसनल प्रोबाबिलिटीको कुराहरू, बायस थेरम र यसको डिसिसन ट्रीहरू जुन बायस थेरमसँग रिलेटेड, योसँग रिलेटेड छ एउटा च्याप्टर। त्यस्तै प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्दै जहाँ binomial distribution, Poisson distribution, normal डिस्ट्रिब्युसनका कुराहरू छन् भने यो प्रोबाबिलिटी र प्रोबाबिलिटी डिस्ट्रिब्युसन यो दुईटा पार्टबाट 40 मार्क्स अराउन्डको आइरहेको छ इक्जाममा। त्यो अब कस्तो आउँछ त्यो पनि हामी हेरौँला। भने स्याम्पलिङ एन्ड एस्टिमेसन भन्ने टपिक छ। स्याम्पलिङ एन्ड एस्टिमेसन जस्तै स्याम्पलिङ एन्ड एस्टिमेसनमा चाहिँ कस्तो भन्दा स्याम्पलिङ टेक्निकका कुराहरू, त्यहाँ पोइन्ट एस्टिमेसन, इन्टरभल एस्टिमेसनको कन्सेप्टहरू, स्याम्पल साइज निकाल्ने कुराहरू यिनीहरू छन्। भने अर्को टपिक छ टेस्टिङ अफ हाइपोथेसिस। यो टेस्टिङ अफ हाइपोथेसिस र स्याम्पलिङ एन्ड एस्टिमेसन भन्ने दुईटा टपिक्सबाट 60 मार्क्स अराउन्ड आउने गरी हामीसँग यसमा सिलेबसमा राखिदिएको छ। भने अर्को लास्टमा छ कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस। यो कोरिलेसन रिग्रेसन एनालाइसिसबाट 20 मार्क्स अराउन्ड आउने गरी छ। एउटा 15 मार्क्सको क्वेसन, एउटा 5 मार्क्सको क्वेसन। यो 20 अनिखेर हाइपोथेसिस र एस्टिमेसन टाइपबाट 60 गर्दा 60, 40 र 20 गर्दा 120 मार्क्सको इक्जाममा हुन्छ। त्यो 120 मार्क्सको क्वेसनमा जस्तो के हुन्छ भन्दा 15 मार्क्सको दुईवटा क्वेसन हुन्छन्, लङ क्वेसन, एउटा कोरिलेसन रिग्रेसन र एउटा हाइपोथेसिस टेस्टिङबाट आइरहेको हुन्छ। त्यस्तै 5 मार्क्सको क्वेसन, के 7.5 मार्क्सको क्वेसन चाहिँ कस्तो हुन्छ भन्दा यो एबी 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 गर्दै चारवटा क्वेसन दिएको हुन्छ। यो चारवटा मध्ये कुनै तिनवटा गर्ने हो, एउटा छोड्ने हो, ठिक छ। त्यसो हुँदाखेरि यो 7.5 7.5 गरेर दिया हुन्छ एबी एबी गर्दै। त्यो एबी एबी मध्ये एउटा प्रोबाबिलिटीको हुन्छ, एउटा हाइपोथेसिस टेस्टिङ क्वेसन हुन्छन् भने यी मध्ये कुनै एउटा छोडेर बाँकी तिनवटा गर्न पाइयो है। त्यसो भए अर्को पार्ट हुन्छ ग्रुप सी, जहाँ चाहिँ छवटा क्वेसन हुन्छन्, छवटा क्वेसन मध्ये कुनै पाँचवटा गर्ने, answer any 5 out of 6 questions. र यो छवटा मध्येमा चाहिँ एउटा क्वेसनमा के हुन्छ, राइट सर्ट नोट्स भन्दै दिएको हुन्छ। त्यो राइट सर्ट नोट्समा के हुन्छ, थ्योरी सिम्पल कुराहरू सोधेको हुन्छ। भने यही टाइपमा तपाईँको 2019 को बोर्ड इक्जाम क्वेसनमा यसो हेर्ने हो भने यसमा पनि ग्रुप एमा दुईटा कम्पलसरी गर्नै पर्यो, कोरिलेसन रिग्रेसनको एउटा, र हाइपोथेसिस टेस्टिङको, त्यो पनि एनोभासँगै रिलेटेड प्रायः सोधिरहेछ भने। अर्को छ ग्रुप बीमा चारवटा क्वेसन, त्यो चारवटा मध्ये कुनै तिनवटा एबी एबी भएको गर्ने हो र सर्ट क्वेसनमा चाहिँ छवटा मध्ये कुनै पाँचवटा गर्ने हो। अब यसको यस्तो हेर्ने हो भने हामी कस्तो भेट्छौँ भने कोरिलेसन रिग्रेसन चाहिँ 15 मार्क्समा एउटा र 5 मार्क्समा एउटा भेट्नुहुन्छ, जसमा कोरिलेसनको पार्सियल र मल्टिपल कोरिलेसनसँग रिलेटेड भएर 5 मार्क्सको कुरा एउटा भेट्नुहुन्छ भने रिग्रेसन टेक्निकसँग रिलेटेड भएर तपाईँ के भेट्नुहुन्छ, एउटा लङ क्वेसन 15 मार्क्समा भेट्नुहुन्छ। त्यसो भए प्रोबाबिलिटीको भेट्ने हो भने के हुन्छ भन्दा यही ग्रुप बीमा एबी एबी मध्येको चारवटा मध्ये चारैवटामा एउटा एउटा क्वेसन चाहिँ प्रोबाबिलिटीको भेट्नुहुन्छ। 7.5, 7.5, 7.5 गर्दाखेरि चारवटामा गर्दा 30 मार्क्स यहाँ भयो भने ग्रुप सीमा चाहिँ दुईवटा क्वेसन प्रोबाबिलिटीको भेट्नुहुन्छ। त्यो दुईवटा भनेपछि 5 5 10 मार्क्स, 10 र यो 30ले गर्दा कति हो, 40 मार्क्स हुन्छ। तर 40 मार्क्स मध्ये एबी एबी भएको एउटा त छोड्नै पर्यो नि त होइन भने तपाईँले सल्भ गर्न मिल्ने गरी कतिवटा हुन्छ, 32.5 मार्क्स चाहिँ क्वेसन सल्भै गर्न मिल्ने, 5 5को दुईवटा र 7 5का तिनवटासम्म सल्भ गर्न मिल्यो भनेपछि त्यसरी 32.5 मार्क्सको तपाईँसँग प्रोबाबिलिटीको क्वेसन हुन्छ भने हाइपोथेसिस टेस्टिङको चाहिँ लङ क्वेसन 15मा पनि एउटा र एबी एबी गर्दै यहाँ तल भएका ग्रुप बीमा पनि सबै भन्दाखेरि 75का चारवटा हुन्छन्, चारवटा भनेपछि 30 मार्क्स र 15 मार्क्सले 45 मार्क्स भयो भनेपछि तिनवटा चाहिँ हाइपोथेसिस टेस्टिङ, स्याम्पलिङ, एस्टिमेसन यीसँग रिलेटेड भएर तिनवटा क्वेसन यहाँ तल भेट्नुहुन्छ भने कति भयो त टोटल 60 मार्क्स देखियो। र त्यो 60 मार्क्स मध्ये तलको अब ग्रुप सीबाट त जुनबाट पनि छोड्न मिल्यो एउटा होइन भने यता 75 चाहिँ छोड्नै पर्छ माथिको चाहिँ, किन चारवटा मध्ये एउटा त गर्न पाइएन नि त हाइपोथेसिस टेस्टिङको भएको पनि। भनेपछि तपाईँले प्र्याक्टिस गरिकन यतापट्टिबाट जस 60 मार्क्सको प्रिपेयर हुन्छ यसरी सोचौँ न भने। अब आजको क्लासमा हामी कोरिलेसन एन्ड रिग्रेसन टपिक्सबाट कोरिलेसन पार्टको हामी कुरा गर्न खोज्दैछौँ। कोरिलेसन मध्ये ओके हामी सिम्पल कोरिलेसनको टपिक्स यसो बुझौँ है त, के छ सिम्पल कोरिलेसन भन्ने कुरामा। यो सिम्पल कोरिलेसन भन्ने बित्तिकै हामी के बुझ्छौँ, measure of degree of linear association between two variables. दुईटा भेरिएबल बिचको के कति त्यसको रिलेसनसिप छ भन्ने कुरालाई हामी के भन्छौँ, सिम्पल कोरिलेसन भन्दै कुरा गर्छौँ। ठिक छ, सिम्पल कोरिलेसन भनेको के रहेछ, दुईटा भेरिएबलको कुरा आयो। त्यही कुरा जब हामी सिम्पल कोरिलेसनलाई डिनोट गर्ने हो भने के गर्छौँ, आरले डिनोट गर्छौँ है, डिनोटेड बाई are, जसलाई हामी पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट भनेर कुरा गर्थ्यौँ। त्यही त्यसलाई हामी डिफिनेसन लेख्ने हो भने हामी के भन्छौँ, डिफिनेसन रूपमा correlation is a statistical device designed to measure the degree of association between two or more variables भन्दै कुरा गर्न पाइयो। ठिक छ, यो चाहिँ राइट सर्ट नोट्स भनेर आउन सक्छ कि भनेर मात्रै थोरै कुराहरू यसको बारेमा राखिएको। अब त्यसमै तपाईँलाई पार्सियल कोरिलेसन र मल्टिपल कोरिलेसन कुराहरू बुझौँ है त। पार्सियल कोरिलेसन भन्यो भने it is the degree of association between the dependent variable and only one particular independent variable. हेर्नुहोस् है, यहाँ यसमा डिग्री अफ एसोसिएसन नै हो, तर एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ, एउटा इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल बिचको के हो, डिग्री अफ एसोसिएसन हेरेको। एमङ्स मेनी इन्डिपेन्डेन्ट भेरिएबल, धेरैवटा इन्डिपेन्डेन्ट भेरिएबल हुन सक्छन्, ती मध्येको कुनै एउटा इन्डिपेन्डेन्ट भेरिएबलसँगको एउटा डिपेन्डेन्ट भेरिएबलको हामी के गर्न खोज्दैछौँ, रिलेसनसिप एसोसिएसन हेर्दैछौँ। Keeping the effect of other independent variables constant. अरू पनि इन्डिपेन्डेन्ट भेरिएबल छन्, तिनीहरूको इफेक्टलाई के गरेँ मैले, कन्सट्यान्ट माने। It is also called net correlation भन्न मिल्छ। भनेको नेट रिलेसन कस्तो छ त भनेर एउटाको एउटासँग मात्रै हेरेको है। ल हेर्नुहोस्, मैले एउटा भेरिएबलको एउटा डिपेन्डेन्ट भेरिएबलको एउटा इन्डिपेन्डेन्ट भेरिएबलसँगको मात्रै रिलेसन हेर्न खोज्दैछु, बाँकी त्यहाँ भेरिएबल छन् भने त्यसलाई के गरेँ, कन्सट्यान्ट मानेर काम गरेँ। त्यो टाइपलाई हामी के भन्छौँ, पार्सियल कोरिलेसन। त्यस्तै मल्टिपल कोरिलेसनको कुरा गर्नु पर्यो भने, ओके, मल्टिपल भन्दा पनि पहिला पार्सियल कोरिलेसनै एक्चुअली सर्टकटमा हेर्ने भने Measures of relationship between two variables while controlling the third variable भनौँ यहाँको लागि चाहिँ, किन हामी अहिले तिनवटा भेरिएबलको कुरा गर्छौँ, एउटा थर्ड भेरिएबलको नेचर जे छ त्यसलाई कन्ट्रोल गरेर बाँकी दुईवटा भेरिएबल बिचको रिलेसन हेऱ्यो भने त्यसलाई हामी के भन्छौँ? पार्सियल कोरिलेसन भन्दै कुरा गर्न पाइन्छ। त्यस्तै मल्टिपल कोरिलेसन कुरा गर्ने हो भने the degree of association between three or more variable, एकैचोटि थ्री अर मोर भेरिएबलको डिग्री अफ एसोसिएसन हेर्नुपर्छ, जसमा एकैपटक है at a time. Actually this measures the correlation between the dependent variable and other independent variables. एउटा डिपेन्डेन्ट भेरिएबलको अरू इन्डिपेन्डेन्ट भेरिएबल्सहरूसँगको रिलेसनसिप के छ, एसोसिएसन के छ भन्दै त्यो एकसाथ हेर्ने कामलाई हामी के गर्छौँ? मल्टिपल कोरिलेसन भन्दै कुरा गर्छौँ। ठिक छ? त्यसो भए हामी त्यही पार्सियल कोरिलेसन र मल्टिपल कोरिलेसनको काममा हामी जानेवाला छौँ है त। ठिक छ? त्यसो भए अब हामी सिम्पल यो ओके यो पार्टको ओके हामीले कार्ल पियर्सन्स कोरिलेसन कोफिसिएन्ट भन्दै यहाँ कसरी क्यालकुलेट गर्ने भनेर सिम्पल कोरिलेसन कन्सेप्ट हामी बुझ्नु पर्यो है त। त्यो गर्ने क्रममा Karl Pearson's coefficient of correlation भन्छ भने त्यो पार्ट भनेको के हो भन्दा तपाईँले आर भनेको covariance XY by root over variance X variance Y root over variance Y भन्दै यसलाई ख्याल गर्न सक्नुहुन्छ। त्योभन्दा पनि हामी बढी फोकस गर्ने चाहिँ के हो भन्दा कोभेरियन्स एक्सवाई भन्ने कुरालाई चाहिँ 1 by n summation X by X minus X bar Y minus Y bar, variance X भनेको स्ट्यान्डर्ड स्क्वायर हो जसलाई 1 by n summation X minus X बारको square, variance Y भनेको स्ट्यान्डर्ड स्क्वायर हो वाइको, त्यो 1 by n summation Y minus Y बारको square यस्तो हुन्छ। यसलाई अझ हामी भन्ने हो भने फाइनल्ली हामी यसलाई कन्भर्ट गर्ने हो भने यो टाइपको फर्मुला बन्छ, summation X minus X bar Y minus Y bar summation X minus X bar square Y minus Y summation Y minus Y square तल दुईवटा रुटमा। त्यसलाई अझ डिभाइड गरेर क्यालकुलेट गर्ने हो भने फाइनल रूपमा हामीसँग कस्तो हुन्छ भन्दा कोरिलेसनको फर्मुलाको रूपमा माथि चाहिँ n summation XY minus summation X summation Y टाइपको माथि बन्छ, तलको पार्टमा एउटा रुटभित्र n summation X square minus summation एक्सको whole square हुन्छ, अर्को रुटभित्र n summation Y square minus summation वाइको होल स्क्वायर हुन्छ। हो, योलाई हामी डाइरेक्ट मेथडको फर्मुला भन्थ्यौँ। त्यो डाइरेक्ट मेथडको फर्मुला चाहिँ अब युजमा आउनेवाला छ है, किन यो डाइरेक्ट मेथडको जुन फर्मुला छ यसलाई नै बेस बनाएर हामी एक्स र वाइ बिचको कोरिलेसन भने जस्तै एक्स वान र एक्स टू बिचको, एक्स टू र एक्स थ्री बिचको भन्ने हामी कोरिलेसन निकाल्नेवाला छौँ। त्यसो भए यसको लागि यसलाई हामी डाइरेक्ट मेथड भन्दै कुरा लेख्नेवाला छौँ। ठिक छ? त्यो डाइरेक्ट मेथड भन्ने बित्तिकै हामीसँग एक्चुअल डाटा जे छ त्यसबाट गर्ने मेथडलाई हामी डाइरेक्ट मेथड भन्छौँ, जसमा आर वान टू भन्ने कुरा गऱ्यो भने के हो? Correlation coefficient between X one and X two. X one र एक्स टू बिचको कोरिलेसन निकाल्यो भने त्यसलाई के भन्छौँ? आर वान टू भन्छौँ। ठिक छ? त्यो आर वान टू निकाल्नु पर्यो भने हामीले आर वान टू हेरौँ है त, जसको हामीले फर्मुलाको रूपमा कुरा गर्ने हो भने माथि एन समेसन अघि XY minus summation X summation Y थियो भने अहिले चाहिँ के हुन्छ? N summation X one X two minus summation X one summation X two यो टाइपबाट हुन्छ भने एउटा रुटमा सबै एक्स वानको टाइपको, अर्को रुटमा सबैको एक्स टूको टाइपको यो फर्मुला चाहिँ टिपौँ है साथीहरू। ल अहिले यहाँ के भयो भने नि हेर्नुहोस्, मैले यहाँ काम गर्ने क्रममा मलाई आर वान टू भन्दै सोध्छ भने एक्स वान र एक्स टू बिचको कोरिलेसन रहेछ भनेर बुझ्नु पर्यो।
त्यो एक्स वान र एक्स टू बिचको कोरिलेसन निकाल्ने क्रममा माथि हेर्नुहोस् त, एनवटा समेसन एक्स वान र एक्स टू नै छ भन्ने बुझ्नु पर्यो, ठिक छ। N summation x one x two, त्यो एक्स वान एक्स टू लेखिसकेपछि एउटा एक्स वान छ, एक पटक लेखेको छ हो, अर्को एक्स टू छ, त्यसलाई फेरि समेसन गरेर एक्स टू लेखेको छ भने पछाडि भएको हेर्नुहोस् त, एउटा एक्स वानको लागि एउटा रुटमा, अर्को एक्स टूको लागि अर्को रुटमा बनाउँदै हामीले दुईटा रुट बनाएका छौँ। एउटा रुटमा n summation x one square minus summation x वानको होल स्क्वायर, अर्को रुटमा n summation x two square minus summation x टूको whole square. यो जस्तो फर्मेटमा छ नि हो, यसै गरी अरू पनि बन्छन् है। लु हेर्नुहोस्, अरू हेर्ने क्रममा जसरी मैले आर वान टू लेखेँ त्यसै गरी म आर वान थ्री लेख्छु भने correlation coefficient between x one and x three हो। अघि वान र टू भन्दा एक्स वान र एक्स टू थियो, अहिले वान र थ्री भन्छु भने एक्स वान र एक्स थ्री बिचको कोरिलेसन हो। त्यसो भए एक्स वान र एक्स थ्री भन्ने बित्तिकै के होला त? यसो काम गरौँ त। एक्स वान र एक्स थ्री भन्छ भने हामीसँग के हुन्छ? N summation x one x three हुने भयो हो, एक्स वान र एक्स थ्री बिचको, र माइनस पछाडि के हो? Summation x one x three हुने, समेसन एक्स थ्री हुने भयो। तल दुईटा रुट हुन्छ, एउटा रुटमा के एक्स वान वाला, अर्को रुटमा के एक्स थ्री वाला छ कि छैन यसो हेरौँ। मसँग माथि एक्स वान र एक्स थ्री नै हुनुपर्छ, किन आर वान थ्री भन्छ भने एक्स वान र एक्स थ्री बिचको कोरिलेसन हो। एक्स वान र एक्स थ्री बिचको कोरिलेसन हो भने तल के हुनुपर्छ? एउटामा एक्स वान एक्स वान वालाको रुट हुनुपर्छ, रुटभित्र सबै एक्स वान मात्रै हुनुपर्छ है। अर्कोमा एक्स थ्री एक्स थ्री हुनुपर्छ, छैन हेर्नुहोस् त। N summation x one square minus summation x वानको होल स्क्वायर भनेपछि यो के हो? एक्स वान एक्स वान छ। अर्कोमा रुटभित्र के छ? N summation x three square minus summation x थ्रीको whole square. ल हेर्नुहोस्, एउटामा एक्स वान मात्रै, एउटामा एक्स थ्री मात्रै। त्यस्तै म अर्को बनाएँ त, अर्को के भन्छु? आर टू थ्री भन्छु, भनेको एक्स टू र एक्स थ्री बिचको कोरिलेसन। त्यो भन्यो भने के हुन्छ होला? यसो सोचौँ त। यो के हो भन्दा एक्स टू र एक्स थ्री हुनु पर्यो माथि, N summation x two x three minus summation x two summation x three. तल दुईटा रुट छ, एउटा रुटमा एक्स टू वाला, अर्को रुटमा एक्स थ्री वाला, हो कि होइन? यसो हेरौँ त। ल, यी एउटा फर्मुला लेखेपछि बाँकी त तपाईँ आफै बनाउन सक्ने जस्तो देखियो मैले त। हेर्नुहोस्, एक्स टू र एक्स थ्री बिचको कोरिलेसन भन्छौँ भने N summation x two x three हुनु पर्यो, त्यसै पछाडि छुट्टै एक्स टू र एक्स थ्री मात्रै भएको समेसनहरू हुनु पर्यो। यहाँ अहिले हामी आर टू थ्रीको कुरा गर्दैछौँ। टू थ्री भनेको एक्स टू र एक्स थ्री बिचको कोरिलेसन। यहाँ मसँग तिनवटा भेरिएबल छन्, x one x two and x three हो, तिनवटा variable, three variables x one x two and x three भए भने हामी पालै पालो एक्स वान र एक्स टू बिचको कोरिलेसन, एक्स टू र एक्स थ्री बिचको कोरिलेसन, एक्स वान र एक्स थ्री बिचको कोरिलेसन, जुनसुकै दुईटा बिचको कोरिलेसन निकाल्न सक्ने रहेछौँ। यसरी निकालेको कोरिलेसन सबै के हुन्? सिम्पल कोरिलेसन हो। यो सिम्पल कोरिलेसन ठिक छ भने यो सिम्पल कोरिलेसन हेर्ने क्रममा जब एक्स टू र एक्स थ्री बिचको कोरिलेसन भन्छ भने एउटामा एक्स टू एक्स टू भएको रुट छ, अर्कोमा एक्स थ्री एक्स थ्री भएको रुट छ भन्ने कुरा बुझ्नु पर्यो है साथीहरू। ल, यति फर्मुला सारिसक्नुभयो होला जस्तो लाग्छ, तपाईँले टिपिसक्नुभयो होला, ठिक छ। टिप्नु भएको छैन भने कुनै एउटा टिप्नुहोस्, एउटा टिपेपछि अरू त्यसै गरी बन्छ भन्दै तपाईँले बनाउन सक्नुहुन्छ है। यो के हो? सिम्पल कोरिलेसनको कन्सेप्ट। जब सिम्पल कोरिलेसन आउँछ भने यसैबाट अब हामी के गर्नेछौँ? पार्सियल कोरिलेसनसम्मको कन्सेप्टमा आजको क्लासमा हामी जानेवाला छौँ है त साथीहरू। ल, त्यसो भए मसँग अब यो सिम्पल कोरिलेसनमा के हुन्छ भन्दा यसो के के प्रोपर्टिजको कुराहरू पढौँ, त्यसपछि अगाडि बढौँला है त। यो पनि केही निकाल्न त जान्नु पर्यो नि त है। यसको प्रोपर्टिजको कुरा गर्ने हो भने पहिलो कुरा त आर वान टू भन्नु र आर टू वान भन्नु एउटै हो, त्यस्तै आर वान थ्री भन्नु र आर थ्री वान भन्नु एउटै हो।
R23 भन्नु र R32 भन्नु एउटै हो, ठिक छ। यो के हो? सिम्पल कोरिलेसन हो जसमा अर्डरले फरक पार्दैन, ठिक छ, जसलाई हामी सिमेट्रिक भन्न मिल्यो। त्यसो भए हाम्रो निकाल्ने कोरिलेसनको भ्यालु के हुन्छ? -1 र +1 को बिचमा आउँछ। यो लिमिट के हुन्छ? आर को भ्यालु -1 र +1 को बिचमा, ठिक छ। त्यस्तै यदि तपाईँले कुनै नम्बरले माइनस गर्ने, कुनै नम्बरले डिभाइड गर्ने गर्दै यसरी यसलाई ओरिजिन र स्केल चेन्ज गरेको भन्छौँ, त्यसरी काम गऱ्यौँ भने पनि कोरिलेसनमा केही पनि फरक पर्दैन। ठुला नम्बरलाई कुनै नम्बरले माइनस गरेर कुनै नम्बरले डिभाइड गरेर तपाईँले काम गर्नुहुन्छ भने पनि कोरिलेसन के हुन्छ? त्यही सेम आउँछ, यसले केही प्रब्लम पार्दैन, ठिक छ। यो कुराले तपाईँलाई फरक पारेको हुँदैन। भने अर्को के छ भन्दा यो कोरिलेसन निकालेको एन्सर चाहिँ प्योर नम्बर हो, त्यसको युनिट केही पनि हुँदैन। त्यहाँ एक्स र वाइ बिचको कोरिलेसन रिलेसनसिपको प्योर नम्बर हो र हामीले एक्स why मात्रै दुईटा मात्रै कुरा गर्छौँ भने त्यतिखेर चाहिँ रिग्रेसनमा गएर रिग्रेसन कोएफिसिएन्ट ल्याएर इन्टु गरेर रुट हाल्यौँ भने त्यो भ्यालुले कोरिलेसन दिन्छ भन्ने टाइपको छ, ठिक छ। जब चाहिँ रिग्रेसन कोएफिसिएन्टहरू दुईटालाई इन्टु गरेर रुट हाल्यो भने कोरिलेसन कोएफिसिएन्ट निस्किन्छ, जुन चाहिँ सिम्पलमा मात्रै, यसलाई अरूमा लगाएर कुरा गर्न मिल्दैन, पार्सियल र मल्टिपलमा लगाएर कुरा गर्न मिल्दैन, तर सिम्पलमा चाहिँ मिल्यो। र सिम्पल कोरिलेसन कोएफिसिएन्ट जुन R12, R13, R23 जुन छ, यसलाई हामी के पनि भन्न सक्छौँ भन्दा जेरो अर्डरका कोरिलेसन कोएफिसिएन्ट। क्वेसनले तपाईँलाई दिँदा के हुन्छ? The zero order correlation coefficient are भनेर दिन सक्छ। त्यो दिएको भने के हो? सिम्पल कोरिलेसनहरू भयो, ठिक छ। त्यसो भए हामीसँग जब कोरिलेसन आरलाई इन्टरप्रेट गर्नु पर्यो भने कस्तो आयो त भनेर आरको आएको एन्सरलाई इन्टरप्रेट गर्ने क्रममा हामी के गर्छौँ? ठ्याक्कै +1 आयो भने त्यसलाई पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्दै कुरा गर्छौँ। ठ्याक्कै 1 भने के? There is perfect positive correlation भन्दै कुरा गर्छौँ। त्यही कुरा -1 आयो भने के भन्छौँ? There is perfect negative correlation भन्दै कुरा गर्छौँ, ठिक छ। 0 आउनु भने के हो? There is no correlation, त्यहाँ कोरिलेसनै छैन भन्छौँ। जब +1 को नजिक नजिक आयो भने हायर डिग्री पोजिटिभ कोरिलेसन भन्छौँ, त्यो +1 को नजिक नजिक हुन गयो higher degree positive correlation. -1 को नजिक नजिक हुन गयो भने त्यसलाई हामी हायर डिग्री नेगेटिभ भन्छौँ। हायर चाहिँ हायरै भन्छ है, -1 को नजिक भयो नि हाई, +1 को नजिक भयो नि हाई, तर के हो? प्लसमा भए पोजिटिभ कोरिलेसन, माइनसमा भए नेगेटिभ कोरिलेसन कुरा गर्छौँ। भने जेरोको नजिक हुन गयो भने त्यसलाई हामी के भन्छौँ? There is no correlation भन्दै कुरा गर्छौँ। There is low degree correlation है, जेरो नै भयो भने नो कोरिलेसन, जेरोको नजिक भयो भने के गर्छौँ हामी? There is low degree positive अथवा नेगेटिभ जे छ, प्लसमा भए लो डिग्री पोजिटिभ भन्छौँ, माइनसमा भए लो डिग्री नेगेटिभ भन्छौँ, त्यसरी कोरिलेसन कुरा गर्छौँ, ठिक छ। त्यसो भए अब हामी आजको क्लासमा पहिला सिम्पल कोरिलेसन एउटा कुरा गरौँ। जब एक्स र वाइ दुईटा दिएर calculate coefficient of correlation for the following data भन्दै कुरा गर्छ, यसको इन्टरप्रेट गर्नुहोस्, एन्सर के आयो भन्छ भने कसरी गर्ने होला त यसो सोचौँ त। मसँग एउटा एक्स दियो 1 2 3 4 5 6 7 सम्म दियो, वाइ दियो 6 7 5 4 3 2 1 1 2 रहेछ, ल यसको क्यालकुलेट गरौँ न त भने यो एउटा क्वेसन सल्भ गर्न थालौँ है त। हामी सिम्पल कोरिलेसन निकाल्न खोज्दैछौँ, जसमा क्वेसनले दिएको मैले एक्स सारेँ 1 2 3 4 5 6 7 जे छ, क्वेसनले दिएको वाइ पनि सारेँ। गर्ने टेक्निक मात्रै बुझ्नुहोस् है के गरेको भनेर। जे छ एक्स why सारिसकेपछि त्यसको समेसन त आउँछ, समेसन एक्स आयो, समेसन why आयो। त्यस्तै हरेक एक्सलाई स्क्वायर गर्ने, 1लाई स्क्वायर गर्ने, 2लाई स्क्वायर गर्ने, एक्समा दिएको भ्यालुहरू 3लाई स्क्वायर गर्ने, त्यो गर्दै जाँदा कति आउँछ निकाल्नुहोस् त। 1को स्क्वायर गर्नुभयो 1 आयो, 2को स्क्वायर गर्नुभयो 4 आयो, 3को स्क्वायर गर्नुभयो 9 आयो। यसरी स्क्वायर गर्दै जाने हो भने जसरी एक्सको स्क्वायर गरे सबैलाई गरिसक्ने है, वाइको पनि स्क्वायर गर्दै जाने, 6को स्क्वायर 36 होला, 7को स्क्वायर 49 होला, 5को स्क्वायर 25 होला। यसरी तपाईँले के गर्ने, स्क्वायर गर्दै जाने। स्क्वायर गर्दै जाँदा जुन आयो हामी के गर्छौँ, why square भन्दै लेख्दै जान्छौँ। त्यस्तै एक्स र वाइलाई इन्टु गरौँ न त भने मैले एक्सको भएको 1 र 6 इन्टु गर्ने, वाइमा एक्समा भएको एक्स र why 2 र 7 इन्टु गर्ने, 3 र 5 इन्टु गर्ने, कति आयो निकाल्दै जाउँ त भने मैले निकाल्ने क्रम कस्तो आयो, 6 14 15 यसरी इन्टु गर्दा आयो। यसै गरी सबै गरिसक्ने है। हरेक एक्सका स्क्वायर गर्ने, हरेक वाइलाई स्क्वायर गर्ने, हरेक एक्स र वाइ पालो पालो इन्टु गर्दै त्यसका समेसन निकाल्ने, समेसन यति आउँछ कि आउँदैन चेक गर्नुहोस् है तपाईँले। जब यति आए मसँग एन पनि छ, एन 7 छ भन्ने थाहा भयो मलाई भने अब एन 7 कसरी आयो काउन्ट गर्ने। एक्समा भएको हेर्नुहोस् त 1 2 3 4 5 6 7वटा छन् एक्स भनेपछि 7वटा छन् भने के भयो, 7वटा जोडी छन् भनेपछि एन इक्वल टु 7 लेखेँ। यसरी अब एन पनि भयो, summation x summation y summation x square summation y square summation x y भइसकेपछि यसैको हेल्पबाट हामी के गर्न पाइयो, ल एन भनेको 7, समेसनहरू 5वटा छन् भने मेरो कोरिलेसनको फर्मुला के थियो त, यसो सम्झिनुहोस् त। अब कोरिलेसन भन्ने बित्तिकै मेरो फर्मुलामा के थियो, माथि n summation xy minus summation x summation y, तल चाहिँ एउटा रुटमा n summation x square minus summation एक्सको whole square, अर्को रुटमा के थियो n summation y square minus summation वाइको होल स्क्वायर ल्याएर राख्न सकिन्छ त। हेर्नुहोस् त, यो त कुनै ठुलो कुरो भएन, ठिक छ। यसलाई राख्दा जे आयो हामी त्यसको एन्सर भन्न सक्छौँ है। ल त साथीहरू, यो गर्ने क्रममा ल्याएर मैले एनको value summation xy summation x summation y ल्याएर राख्दै गएँ, ठिक छ। टक टक त्यो भ्यालु राखेँ भने जति आयो मेरो एन्सर -0.923 आएछ भने त्यसलाई कमेन्ट त गर्नु पर्यो नि त। कमेन्ट गर्ने क्रममा के भन्ने भन्दा the value of R indicates that there is a highly negative correlation between the variable x and y. किन हाइली भने मैले -1 को नजिक नजिक भयो, त्यसलाई के भन्छौँ हाइली नेगेटिभ भन्न पाइयो। +1 को नजिक नजिक भयो भए हाइली पोजिटिभ भन्थेँ मैले, ठिक छ। 0 को नजिक नजिक भयो भए के भन्थेँ लो भन्थेँ, लो डिग्री। अब प्लसमा भए पोजिटिभ, माइनस भए नेगेटिभ भन्दै कुरा गर्थेँ। ठ्याक्कै 0 आएको भए नो कोरिलेसन, ठ्याक्कै 1 आयो भए पर्फेक्ट कोरिलेसन हुन्थ्यो। हो, यसरी कमेन्ट लास्टमा लेख्थ्यौँ। यो त हामी सिम्पल कोरिलेसनको कन्सेप्ट मात्रै है साथी। भने अब म पार्सियल कोरिलेसनको कुरामा जान्छु। पार्सियल कोरिलेसन भन्ने त हामी अघि के बुझेका थियौँ, अब यो चाहिँ हामी अलिकति टाइम लगाएर हामी सल्भ गर्छौँ है। पार्सियल कोरिलेसन भन्छौँ भने partial correlation measures the relationship between two variables while controlling the third variable भनेको थिएन। थर्ड भेरिएबललाई कन्ट्रोल गर्दाखेरिको अवस्थामा दुईटा भेरिएबल बिचको कोरिलेसनलाई हामी के भन्छौँ, पार्सियल कोरिलेसन भन्छौँ। जस्तो रिलेसनसिप बिट्विन रेनफल एउटा एक्स भयो एन्ड क्रप यिल्ड why भयो, पानी कति पर्छ भन्ने कुराले त्यो बिरुवा कति उम्रिन्छ भन्ने कुरालाई चाहिँ के रिलेसनसिप छ त भन्ने कुरा चाहियो भने removing the effect of fertilizer usage, त्यहाँ डिफ्रेन्ट फर्टिलाइजरहरू युज गर्ने कुराहरू चाहिँ त्यसलाई हटाउने हो, कुनै एउटालाई कन्सटेन्ट मान्ने हो भने यसरी निकाल्ने कुरालाई हामी के भन्छौँ, पार्सियल कोरिलेसन भन्दै कुरा गर्छौँ, ठिक छ। यही पार्सियल कोरिलेसनलाई हामीले यही पार्सियल कोरिलेसनलाई हामीले डिस्क्राइब गर्ने हो भने के भन्न मिल्छ भने नि, the partial correlation is the simple correlation between two variables when the influence of other variables have been eliminated भन्दै कुरा गर्न मिल्छ, ठिक छ। यसैलाई यो चाहिँ वास्तवमा के हो, अरू भेरिएबलहरूसँगको रिलेसनलाई हटाएर निकालिएको दुईटा बिचको मात्र कोरिलेसन हो, त्यो चाहिँ हामी के भन्छौँ, पार्सियल कोरिलेसन भन्छौँ। जसलाई डिफिनेसन गर्नु पर्यो भने partial correlation coefficient may be defined as a numerical measure of degree of association between any two variables out of a set of variables, eliminating the common association of remaining variables भन्दै लेख्न सक्छौँ। यो राइट not short notes भन्दै पार्सियल कोरिलेसन कुरा आउन सक्छ है, त्यो भएर मैले यसो तपाईँलाई थोरै सर्टमा बुझाउन खोजेको है त। त्यसो भए जसरी पार्सियल कोरिलेसनको कुरा गऱ्यौँ त्यसै गरी मल्टिपल कोरिलेसन कुरा नि आउँछ। अब हामी पार्सियल कोरिलेसनको फर्मुला के हुन्छ भन्नेतिर लागौँ है त। पार्सियल कोरिलेसनको फर्मुला यो चाहिँ हामी टिपौँ है साथीहरू, ल सँगै सँगै लेखौँ ल। जब हामीसँग तिनवटा भेरिएबल, ल मसँग x1, x2, x3 तिनवटा भेरिएबल छ भने यो तीनवटा भेरिएबल मध्ये कुनै दुईटा बिचको कोरिलेसन निकाल्छु, अर्को एउटाले चाहिँ कन्स्ट्यान्ट मानेर है, त्यसलाई हामी पार्सियल कोरिलेसन भन्दै कुरा गर्छौँ। ल पार्सियल कोरिलेसन कुरामा जाउँ है त। यो जाने क्रममा फर्स्टमा मैले R12.3 भने, यसको अर्थ के हो थाहा छ? 1 र 2 बिचको रिलेसन, 3लाई चाहिँ कन्स्ट्यान्ट मानेको है भनेको। R12.3 भन्छ भने x1 र x2 बिचको कोरिलेसन हो, अगाडि डट अगाडि भएको दुईटा बिचको कोरिलेसन, डट पछाडि जे छ त्यसलाई चाहिँ कन्स्ट्यान्ट मानेको, त्योसँग भएको रिलेसन हटाएको, यसरी सोच्नु पर्यो है त। त्यसो भए के हुन्छ होला त भन्नु पर्यो भने त्यसलाई पहिला डिफाइन गर्दा के भन्छौँ? Partial correlation coefficient between x1 and x2 keeping x3 as a constant or by eliminating the effect of x3 भन्न पायौँ। त्यसलाई एज अ फर्मुला लेख्ने हो भने अब के हुन्छ, अघिको x1 र x2 बिचको कोरिलेसन निकाल्दा के थियो फर्मुला, x2 र x3 बिचको कोरिलेसन निकाल्दा के थियो फर्मुला, त्यस्तै त्यस्तै हुन्छ है। अलिअलि कुरा सुहाउँदो खालको हुन्छ। हेर्नु है के हुन्छ, अहिले म के गर्दैछु, 1 र 2 बिचको कोरिलेसन निकाल्दैछु। 1 र 3 पनि होइन, 2 र 3 पनि होइन। अब तल दुईटा रुट हुन्छ, एउटा रुटमा R13 को, अर्को रुटमा R23 को। यसो सम्झ्यो है त के हुँदो रहेछ साथीहरू। ल हेर्नुहोस्, मैले के गरेँ अहिले भने नि, R1 र 2 बिचको कोरिलेसन निकाल्न खोज्दैछु भने पछाडि भएको 3लाई हटाउने है भनेपछि हेर्नुहोस्, पछाडि जे छ नि 3सँगको, पछाडि 3 3 छ कि छैन हेर्ने, 1 को 3सँग र 2 को 3सँगको कोरिलेसन म के गर्दैछु, हटाउँदैछु है। R1 को 2सँगको कोरिलेसन मलाई चाहिएको, 1 को 3 र 2 को 3 म हटाउँदैछु। जुन हटाउँदैछु त्यसलाई मैले के गरेँ, तल रुट सहित त्यसको रुट पनि तल राखेर के गरेँ, हटाइदिएँ भनेर सम्झिने है। R13 को एउटा रुट, R23 को अर्को रुट, रुटमा के रहेछ हेर्नुहोस् त, 1 माइनस R13 को स्क्वायर, अर्को रुटमा 1 माइनस R23 को स्क्वायर। यति कुरा बुझ्नुभयो भने यो फर्मुलाको प्याटर्न हेर्नुभयो भने ल R1 र 3 बिचको कोरिलेसन 2लाई कन्स्ट्यान्ट मान्दा भन्यो भने के हुन्छ लेख्नुहोस् त अहिले। ल त साथीहरू, डट पछाडि 2 छ है, यदि डट पछाडि चाहिँ 2 राख्ने हो भने के हुन्छ होला त, टिपौँ त, 1 र 3 बिचको कोरिलेसन डट 2 के होला त, आफै बनाउनुहोस् र च्याट बक्समा तपाईँले बनाएको फर्मुला पठाउनुहोस् है। कति बन्यो बनेन, मिल्यो मिलेन म चेक गर्छु। यो फर्मुला लेख्नु सम्झिनु नै तपाईँको मोस्ट इम्पोर्टेन्ट पार्ट हो। यति सम्झिन सक्नुभयो भने बाँकी यो काम गर्न गाह्रो छैन है। त्यसो भए पार्सियल कोरिलेसनमा R1 X1 र X3 बिचको कोरिलेसन निकाल्न खोज्दैछु म, X2लाई कन्स्ट्यान्ट मानेर। त्यसो भए के होला यसो सोचौँ त, मैले निकाल्ने फर्मुलामा माथि त पहिल्यै R13 त हुनै पर्यो, किन डिफाइन गर्ने भने के भन्छौँ हामी, partial correlation coefficient between x1 and x3 by keeping x2 as a constant or by eliminating the effect of x2 भन्न पाइयो। त्यो फर्मुला लेख्ने क्रममा माथिको पार्टमा के हुन्छ, 1 र 3 बिचको रिलेसन भनेपछि 1 र 3 R13 चाहिँ अगाडि हुने भयो, माइनस पछाडि के हुन्छ भन्दा ओहो 2 सँगको चाहिँ होइन है, भनेपछि 2 सँगको को कसको भन्दा 1 को पनि होइन 3 को पनि होइन, भनेपछि R12 पनि होइन R23 पनि होइन, दुईटामा 2 2 हुनुपर्छ है। अब एउटा रुटमा के हुन्छ, R12 होला, 1 माइनस R12 को स्क्वायर। पछिल्लो रुटमा को होला भन्नुहोस् त, पछिल्लो रुटमा पक्कै पनि को होला त, यहाँ पछाडि भएको हुने हो। एउटामा 1 2 वाला थियो भन्ने थाहा भयो, अर्को रुटमा को हुन्छ त्यसो भए 2 3 वाला नै हुन्छ है भन्ने सम्झिनु पर्यो। त्यसो भए के भयो त यसो विचार गरौँ, मसँग पछिल्लो रुटमा के होला त, 1 root over 1 minus R23 कै स्क्वायर होला। ल यो फर्मुला बुझ्नुभयो भने R23.1 को फर्मुला बनाउने काम तपाईँहरूको। ल बनाउनुहोस् त, बनाउनुहोस्, च्याट बक्समा पठाउनुहोस् है फोटो खिचेर। के छ त R23.1 भन्यो भने के भन्नुहुन्छ, यो भनेको x2 र x3 बिचको पार्सियल कोरिलेसन हो, एक्स वानलाई कन्सट्यान्ट मान्दा भन्नुहुन्छ, by eliminating the effect of x one भन्नुहुन्छ। त्यसको फर्मुला लेख्नलाई पक्कै सक्नुहुन्छ। यो फर्मुला लेख्ने काम तपाईँको है, मैले लेखिनँ यहाँ देखाइनँ। तपाईँले होमवर्क R23.1 आफै लेख्नुहोस् है त के हुन्छ भनेर। ओके, ल त्यसो भए यहाँसम्मको कुरामा हामी पुग्यौँ। त्यसो भए जब पार्सियल कोरिलेसनको फर्मुला लेख्यौँ भने पार्सियल कोरिलेसनमा के हुन्छ भने म प्रोपर्टिज हेर्न खोजेँ है त। पार्सियल कोरिलेसनमा के हुन्छ त, यसको प्रोपर्टिजहरू मलाई चाहियो है त। ठिक छ, यो प्रोपर्टिज हेर्ने हो भने पार्सियल कोरिलेसन पनि एउटा कोरिलेसन हो जुन -1 र +1 को बिचमा हुन्छ। ठिक छ, it lies between -1 and +1 भनेपछि के लेख्न पाइयो? R12.3 पनि -1 र +1 को बिचमा, R13.2 पनि -1 र +1 को बिचमा, R23.1 पनि -1 र +1 को बिचमा, यसरी लेख्न पाइयो। त्यसो भए अर्को के हुन्छ भन्दा यो R12 र R23 त के अरे R12 भन्नु र R21 भन्नु त सेम थियो नि त सिम्पल कोरिलेसनमा। त्यसो भए पार्सियल कोरिलेसनमा पनि R12 र R21 भनेको सेम हुन्छ, तर डट पछाडिको 3 चाहिँ जस्ता तस्तै राख्ने हो भने है, त्यसलाई हामी लेख्ने हो भने के भन्छौँ यहाँ हेर्नुहोस् है, R12.3 भन्नु र R21.3 भन्नु चाहिँ एउटै हो। यहाँ के भयो हेर्नुहोस् त, R12 भन्नु र R21 भन्नु सेम हो, तर डट पछाडिको चाहिँ चलाउन पाइएन है साथीहरू। R12 भन्नु र R21 भन्नु सेम हो, डट पछाडि 3 छ भने। त्यस्तै R13 भन्नु र R31 भन्नु एउटै हो, यदि डट पछाडिको 2 चाहिँ छ भने, सेम छ भने। R23 भन्नु र R32 भन्नु एउटै हो, ठिक छ, डट पछाडिको 1 चाहिँ सेम छ यदि भने यसरी लेख्न पाइन्छ। यसलाई हामी सिमेट्रिक भएको भन्न मिल्छ है, सिमेट्रिक प्रोपर्टी। ल त्यसो भए अर्को के छ त यसका प्रोपर्टिज? ठिक छ, यही दुईटा प्रोपर्टिज ख्याल गर्नु भने कुरो मिलिगयो। ओके, -1 र +1 को बिचमा हुन्छ र डटबाट एकैतिरका मात्रै साट्न पाइँदो रहेछ भनेर सम्झिनुहोस् है। ल त्यसो भए अब हामी कोफिसिएन्ट अफ पार्सियल डिटर्मिनेसन भन्ने एउटा वर्ड छ, के होला त यसो ख्याल गरौँ। अघि पार्सियल कोरिलेसनका कोफिसिएन्ट, अघि हामी पार्सियल कोरिलेसन भने नि भन्नलाई पार्सियल कोरिलेसन भने पनि यो वास्तवमा के हो, पार्सियल कोरिलेसन कोफिसिएन्टै हो है। अहिलेसम्म भन्ने गरे कोरिलेसन भने सबै के हुन्, कोरिलेसन कोफिसिएन्ट हुन् है। भने यस्तै कोफिसिएन्ट अफ पार्सियल डिटर्मिनेसन भन्ने एउटा छ, यो भनेको के हो त यसो सोचौँ त साथीहरू, तपाईँले सुनेकै होला। जब कोरिलेसनलाई स्क्वायर गर्यौँ भने त्यसलाई हामी डिटर्मिनेसन भन्छौँ, अरू केही पनि होइन। सिम्पल कोरिलेसनलाई स्क्वायर गरे सिम्पल डिटर्मिनेसन, पार्सियल कोरिलेसनलाई स्क्वायर गरे पार्सियल डिटर्मिनेसन, मल्टिपल कोरिलेसनलाई स्क्वायर गरे मल्टिपल डिटर्मिनेसन। धेरै ठुलो कुरो त रहन्छ। कोरिलेसनको स्क्वायरलाई हामी के भन्छौँ, डिटर्मिनेसन भन्छौँ। जस्तो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरलाई भेरिएन्स भन्ने गरेका थियौँ नि, त्यस्तै कोरिलेसनको स्क्वायरलाई हामी के भन्छौँ, डिटर्मिनेसन भन्छौँ। त्यसो भए the square of partial correlation coefficient is known as coefficient of partial determination. ठिक छ, it is use to interpret the partial correlation coefficient. Partial कोरिलेसनलाई comment गर्नु पर्यो भने हामी के गर्छौँ, पार्सियल कोरिलेसनलाई हेरेर कमेन्ट गर्दैनौँ। सिम्पल कोरिलेसनमा चाहिँ त्यसैलाई 1 को नजिक छ कि 0 को नजिक छ कि भन्दै कमेन्ट गर्ने गरेका थियौँ, तर पार्सियल कोरिलेसनलाई चाहिँ स्क्वायर गरेर आउने भ्यालुलाई मात्रै कमेन्ट गर्छौँ है। अब स्क्वायर गर्छौँ भने अब -1 र +1 को बिचमा आउँछ भनेको थियौँ है। स्क्वायर गऱ्यो भने के होला साथीहरू, ल भन्नुहोस् त, स्क्वायर गऱ्यो भने जहिले के हुन्छ, ल त्यो आएको भ्यालु जब कोरिलेसन आएको भ्यालुलाई स्क्वायर गऱ्यो भने के हुन्छ, 0 र 1 कै बिचमा आउँछ के, माइनसमा भने प्लस हुन्छ नि त। अब 0 र 1 कै बिचमा आयो भने त इन्टु 100 गरेपछि पर्सेन्टमा भन्न पाइएला नि त होइन। हो, त्यो इन्टु 100 गर्दै पर्सेन्टमा ल्याएर कमेन्ट लेख्छौँ है त। के कमेन्ट लेख्ने यसो बुझ्नुहोस् है। जब पार्सियल कोरिलेसनलाई कमेन्ट गर्नु पर्यो भने अथवा पार्सियल कोरिलेसनलाई स्क्वायर गरेर पार्सियल डिटर्मिनेसन निकालेर कमेन्ट गर्नु पर्यो भने त्यो कमेन्ट कसरी गर्ने भन्ने कुरा हेर्नुहोस् है। जब पार्सियल कोरिलेसनलाई पनि कमेन्ट गर्नुहोस् भन्छ नि, स्क्वायर गर्ने नै हो, कोएफिसिएन्ट अफ डिटर्मिनेसन बनाउने नै हो, बनाइसकेपछि त्यसलाई इन्टु 100 गर्ने नै हो, इन्टु 100 गरेर यति पर्सेन्ट भनेर कुरा गर्ने। ल जस्तो 0.9 आएछ भने त्यसलाई स्क्वायर गर्दा 0.81 आयो, 0.81 चाहिँ के भयो, यति पर्सेन्ट भन्न पायो। This implies that 81% of the total variation of dependent variable is explained by the independent variable and is not associated to x1। जस्तो यहाँ R23.1 भनेको के हो, x1 लाई कन्स्ट्यान्ट मानेको भनेपछि यहाँ ल्याङ्ग्वेजमा के लेख्नु पर्यो, x1 सँग रिलेटेड छैन, x1 लाई कन्स्ट्यान्ट मान्दा भन्दै लेख्नु पर्यो। हेर्नुहोस् है, यो भनेको x2 र x3 बिचको कोरिलेसन जब x1 लाई कन्स्ट्यान्ट मान्दा कति छ भन्ने कुरा हो। त्यो भनेको डिपेन्डेन्ट भेरिएबललाई इन्डिपेन्डेन्ट भेरिएबलले कतिसम्म एक्सप्लेन गर्न सक्छ भन्ने कुरा हो। डिपेन्डेन्ट भेरिएबलमा भएको चेन्जलाई, भेरिएसनलाई, the total variation in dependent variable is explained by independent variable. त्यहाँ x2 र x3 मध्ये एउटा डिपेन्डेन्ट एउटा इन्डिपेन्डेन्ट हुन्छ। अब कुन डिपेन्डेन्ट कुन इन्डिपेन्डेन्ट भन्ने कुरा छुट्याउनुतिर लाग्नु पर्दैन, तर एउटा डिपेन्डेन्ट छ एउटा इन्डिपेन्डेन्ट छ भने चाहिँ बुझ्नु पर्यो है। भने डिपेन्डेन्टवाला भेरिएबललाई हामीले एक्सप्लेन गर्न खोज्ने हो, डिपेन्डेन्टवाला भेरिएबलको चेन्जलाई, त्यसमा भएको भेरिएसनलाई एक्सप्लेन गर्ने हो। कसले भन्दा इन्डिपेन्डेन्ट भेरिएबलले, ठिक छ। कतिखेर भन्दा एउटा भेरिएबल चाहिँ कन्स्ट्यान्ट बस्दाखेरि है, पछाडि जस्तो त्यसलाई भन्न लेख्नु पाइयो भनेपछि by keeping x1 as a constant अथवा is not associated with x1 भन्दै कुरा गर्न पायौँ, ठिक छ त। ल त्यसो भए अब पार्सियल कोरिलेसनको क्वेसनमा जाउँ है त। यो चाहिँ तपाईँलाई इक्जाममा आउने टाइपको क्वेसन है, यस्ता आउँछन्। R12 भनेको यति, R13 भनेको यति, R23 भनेको यति भए फाइन्ड the value of भनेर यो पार्सियल कोरिलेसन निकाल्नुहोस् त भन्दै सोध्छ। Partial correlation between x1 and x2 निकाल्नुहोस् by keeping x3 as a constant भन्दै सोध्छ। पार्सियल कोरिलेसन कोएफिसिएन्ट निकाल्नुहोस् x2 and x3 बिचको keeping x1 as a constant भन्नु भन्छ। पार्सियल कोरिलेसन कोएफिसिएन्ट निकाल्नुहोस् x1 र x3 बिचको by keeping x2 as a constant भन्छ। यसरी क्वेसन सोध्न सक्छ। ल हेर्नुहोस् त के भनेको होला। अब यी सबै क्वेसनमा R12, R23, R13 दिएका छन् भने तपाईँलाई पार्सियल कोरिलेसन निकाल्नु पर्यो भने ल फर्स्टमा दिएकै कुरा टिपौँ है त। R12 भनेको यति छ, R13 भनेको यति छ, R23 भनेको यति छ। त्यसो भए अब पहिलोको लागि के चाहियो, पहिलो नै फर्मुला चाहियो। पहिलो के सोध्छ, partial correlation coefficient between x1 and x2 keeping x3 as a constant भनेको छ। त्यो भनेको केले दिन्छ भन्ने कुरा चाहियो तपाईँलाई। केले दिन्छ ल भन्नुहोस् त। जुन चाहिँ हाम्रो लागि आर कुनले दिन्छ भन्नुहोस् त, R13ले दिन्छ, R12ले दिन्छ। डट थ्री राख्दा फर्मुला के हुन्छ टिप्दै जानुहोस् त। अघि नै फर्मुला हामीले बनाउन जाने हो। R12 जब 1 र 2 बिचको कोरिलेसन भन्छ भने अगाडि 1 2 हुन्छ हुनुपर्छ है भनेको थियौँ। पछाडि के छ 3सँग रिलेटेड। यो फर्मुलालाई चेक गर्न मिल्छ है। चेक गर्दाखेरि हेर्नुहोस् त यो डट पछाडि भएको हेर्नुहोस् के, डट पछाडि कुन छ त भनेर हेर्नुहोस्। ल डट पछाडि 3 रहेछ। त्यसो भए पछाडि हेर्नुहोस् त 3 3 3 सबैमा हुनुपर्छ है, छ कि छैन? छ भने तपाईँले लेखेको फर्मुला मिल्यो। त्यसो भए 3 चाहिँ पछाडि मात्रै हो नि, अगाडि हुनु हुँदैन। फेरि छ त अगाडि छैन, त्यसो भए मिल्यो तपाईँले लेखेको फर्मुला। डट पछाडिको 3 अगाडि छ त छैन नि, भनेपछि यहाँ के गर्ने, फर्मुलामा पनि अगाडि चाहिँ हुनु भएन एउटामा चाहिँ, बाँकी सबैमा हुनु पर्यो है। ल त्यसो भए तपाईँले लेखेको पार्सियल कोरिलेसन फर्मुला मिल्यो। अब R12 भनेको कति छ ल्याएर टक्क राख्ने, R13 कति छ, R23 कति छ ल्याएर टक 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 राख्न सकिहाल्नुहुन्छ, जति आयो एन्सर। ओके, यसलाई हामी के भन्छौँ, पार्सियल कोरिलेसन निकालेको, जति आयो हाम्रो एन्सर। ओके, 0.536 आएछ मैले क्यालकुलेट गर्दाखेरि है त। तपाईँले क्यालकुलेट गरेर हेर्ने, ठिक छ। जसरी मैले R12.3 निकालेर देखाएँ, त्यसै गरी R23.1 भनेको छ सेकेन्ड क्वेसनमा, त्यो तपाईँले गर्ने। R13.2 भन्छ अर्को क्वेसनमा, त्यो तपाईँले गर्ने, ठिक छ। यसलाई कम्प्लिट गर्ने काम तपाईँको। ओके, त्यसो भए पार्सियल कोरिलेसन गर्न गाह्रो खासै छैन, फर्मुला चाहिँ याद हुनु पर्यो है। फर्मुला नै याद भएन भने चाहिँ कुरो बिग्रियो। फर्मुला याद भयो भने पार्सियल कोरिलेसन मल्टिपल कोरिलेसन गर्न सकिन्छ। र तपाईँलाई यो क्लासमा मैले पार्सियल कोरिलेसन कुरा सिकाएँ, नेक्स्ट क्लासमा मल्टिपल कोरिलेसन कुरा सिकाउँछु। त्यो दुईटा भइसकेपछि के हुन्छ, एउटा 5 मार्क्स बन्यो है। त्यसो भए हामीसँग partial correlation coefficient between x2 and x3 by keeping x1 as a constant भन्छ भने के रहेछ, R23.1 हो भन्न पाइयो। x2 र x3 बिचको कोरिलेसन 1लाई कन्सट्यान्ट मान्दा। त्यस्तै x1 र x3 बिचको कोरिलेसन x2लाई कन्सट्यान्ट भन्छ भने के हुन्छ, तपाईँको R1 र 3 बिचको कोरिलेसन 2 चाहिँ कन्सट्यान्ट राखेको भन्दै गर्न पाउनुहुन्छ। यसरी तपाईँले काम गर्ने है त यसलाई। ल ठिक छ, यसमा अल्झिनु परेन। भने मसँग एउटा क्वेसन एउटा यस्तो छ, हेर्नुहोस् है। इन अ ट्राइभेरिएट डिस्ट्रिब्युसन भन्छ, तिनवटा भेरिएबल हो है त, किन अहिले पनि तिनवटा भेरिएबल छ नि होइन, x1 x2 x3। It is found that भनेर R12 R23 R13 value दिएको छन्, R12 R13 र R23 दियो। Find the value of R12.3 R23.1 भनेर यसरी क्लियरली दिन नि सक्छ, सोध्न नि सक्छ। त्यो भने नि तपाईँलाई गर्न जानेकै छ, दुईटा तिनवटा भ्यालुहरू चाहिने दिएको छँदैछ, निकाल्ने जे आयो एन्सर है, यसमा अल्झिनु परेन। ल यो क्वेसन तपाईँलाई होमवर्क, यो क्वेसन सल्भ गर्नुहुन्छ। अघिल्लो क्वेसनको पनि दुईवटा क्वेसन मैले छोडेको छु, त्यो गर्ने, यो क्वेसन पनि सल्भ गर्ने। त्यति भएपछि पार्सियल कोरिलेसन फर्मुला तपाईँलाई याद हुन्छ। भने अब हामीलाई बुकमा भएका क्वेसनमा कस्ता क्वेसन छन् भनेर म यसो देखाएँ। ल ल हेर्नुहोस् त, 1 नम्बर क्वेसनमा if values of zero order correlation coefficient भनेर दिएको छ। जेरो अर्डर कोरिलेसन कोएफिसिएन्ट भन्दै R12 R13 R23 दिने हो, त्यही हो है। भने find the correlation coefficient between of x1 and x2 when x3 is constant भन्छ। ल तपाईँले बुझिसक्नुभयो के निकाल्ने भन्ने कुरा है, ठिक छ। त्यस्तै करेस्पोन्डिङ कोएफिसिएन्ट अफ डिटर्मिनेसन भन्छ। कोएफिसिएन्ट अफ डिटर्मिनेसन भने के, त्यसलाई स्क्वायर गर्ने। कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्नु भयो भने चाहिँ क्वेसनले सोधे पनि नसोधे पनि कमेन्ट गरिदिनुहोस् ल। इन्टु 100 गरेको यति पर्सेन्ट चाहिँ यो एउटा डिपेन्डेन्टवाला भेरिएबललाई इन्डिपेन्डेन्टवाला भेरिएबलले एक्सप्लेन गर्न सक्छ, जब कन्सट्यान्टवाला चाहिँ यो भेरिएबललाई राख्दा भने कोएफिसिएन्ट अफ डिटर्मिनेसनको कमेन्ट लेखिदिनुहोस् ल, त्यो भएपछि सुइटेबल हुन्छ। ल त्यसो भए यहाँ सोधेको R12.3 भयो भन्ने त कन्फर्म ए भयो नि त। त्यस्तै क्वेसन नम्बर 2मा हेर्नुहोस् त, compute the partial correlation coefficient from the following information by keeping the effect of the third variable x3 constant भन्छ। x3 constant भनेको के भयो, R12.3 नै भयो, कुरो बुझिसक्नुभयो। अब यहाँ दिएको छ सिम्पल कोरिलेसनहरू, सिम्पल कोरिलेसनलाई R12 R13 भनेर दिन पनि सक्दो रहेछ र coefficient of correlation between x1 and x2 भन्दै यसरी दिन पनि सक्दो रहेछ, यसले केही प्रब्लम भएन, ठिक छ। त्यसो भए तपाईँका बुकका क्वेसनमा अरू पनि छन् यस्ता। क्वेसन नम्बर 3मा हेर्नुहोस् त, R12 R13 R23 दिएको छ। Is it possible भन्छ। यस्ता कुरा सोध्यो भने is it possible भन्दै सोध्छ भने के भने तपाईँले पार्सियल कोरिलेसनहरू निकाल्ने, मल्टिपल कोरिलेसनहरू निकाल्ने, त्यो आउनुपर्ने रेन्जमा आयो कि आएन चेक गर्ने। मैले अहिले पार्सियल कोरिलेसन सिकाएको छु भनेपछि पार्सियल कोरिलेसनहरू निकाल्नुहोस्। पार्सियल कोरिलेसन यहाँ भएका सिम्पल कोरिलेसन त -1 र +1 को बिचमा छ, पार्सियल कोरिलेसन पनि निकाल्दाखेरि -1 र +1 को बिचमा आउनु पर्यो नि त, आयो भने ठिक छ भने आएन भने ठिक छैन भन्ने है। त्यस्तै क्वेसन नम्बर 4मा पार्सियल कोरिलेसन कुराहरू सोधेको छ, के छ, correlation coefficient between x1 and combined effect of independent variable x2 and x3 भन्छ। कम्बाइन्ड इफेक्टको कुरा गर्छ नि, यो मल्टिपल कोरिलेसन है। क्वेसन नम्बर 4 हामीले सिकाएको छैनौँ भने। त्यस्तै क्यापिटल आर लेख्दै 1.23 भन्छ नि, यो मल्टिपल कोरिलेसन हामी नेक्स्ट क्लासमा सिक्छौँ है। भने अब हामीसँग जति हामीले सिकेका छौँ त्योसँग रिलेटेड चाहिँ काम गर्नु होला है त, ठिक छ। बुकमा भएका क्वेसन नम्बर 7मा पनि मल्टिपल कोरिलेसन कुरा छ। क्वेसन नम्बर 8मा गयो भने पार्सियल र मल्टिपल दुइटै सोधेको छ। क्वेसन नम्बर 8मा चाहिँ के गरेको छ भन्दा तपाईँलाई डाटा दिएर सोधेको छ, x1 x2 x3 data दिएर सोधेको छ। त्यो डाटा दिएर सोध्यो भने कसरी गर्ने त्यो हामी नेक्स्ट क्लासमा कुरा गरौँ है, किन अहिले यही क्लासमा तपाईँलाई अलिकति बढी पनि हुनसक्छ। नेक्स्ट क्लासमा डाटा दिएर गऱ्यो भने कसरी गर्ने भन्ने कुरा सिकाउँला, तर अलिकति कुरा सिकौँ है। डाटा दियो भने पनि तपाईँलाई ओके, डाटा दिएर सोद्धाखेरि केसम्म गर्न सक्नुहुन्छ त्यो काम चाहिँ गर्नुहोस् न त, किन हामीले सिम्पल कोरिलेसन त पढ्यौँ नि त।
त्यसो भए तपाईँसँग x1, x2, x3 तिनवटा डाटा छ भने जे छ x1, x2, x3 सार्नुहोस् है। ओके, हरेकलाई स्क्वायर स्क्वायर गर्न सक्नुहुन्छ भनेको छ। भनेपछि एक्स वानलाई स्क्वायर स्क्वायर गर्नुहोस्, एक्स वान एक्स टूलाई स्क्वायर स्क्वायर गर्नुहोस्, एक्स थ्रीलाई स्क्वायर स्क्वायर गर्नुहोस्, एक्स वान र एक्स टू इन्टु गर्नुहोस्, एक्स वान एक्स टू भन्नुहोस्, एक्स वान र एक्स थ्री इन्टु गर्यो भने एक्स वान एक्स थ्री भन्न पाइयो, एक्स टू र एक्स थ्रीको भ्यालुलाई इन्टु गर्यो भने एक्स टू एक्स थ्री भन्न पाइयो। तिनीहरूका समेसनहरू टक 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 समेसन लेख्न सक्नुहुन्छ। ठिक छ, यति समेसनसम्म त गरियो। जब समेसनहरू आए त्यसपछि हेर्नुहोस् त एन भने कति भनेर लेख्न सक्नुहुन्छ। एन भने एक्स वान कतिवटा छ हेर्नुहोस् त, 5वटा छ है, एक्स टू पनि 5वटा छ है, भनेपछि एन त पक्कै 5 हो नि त, त्यो 5 हो। एन 5 भयो भने र एक दुईका समेसनहरू भयो भने R12, R13, R23 को फर्मुला हामी लेखेका होइन त। लु यतिसम्म निकाल्नुहोस् ल। R12 को फर्मुलामा माथि एक्स वान र एक्स टूको रिलेसन भन्दै पछाडि एक्स वान एक्स टू, तल एउटा एक्स वानको रुट अर्को एक्स टूको रुट भन्दै यो फर्मुला लाउनुहोस्, कति आउँछ भ्यालु निकाल्नुहोस्। त्यस्तै R13 भन्नुहोस्, R13 को फर्मुला लाउनुहोस्, त्यसमा कति आउँछ निकाल्नुहोस्। R23 भन्नुहोस्, R23 को फर्मुला लाउनुहोस्, कति आउँछ निकाल्नुहोस्। यतिसम्म काम गर्नुभयो भने जब R12.3 भनेर क्वेसनले सोध्यो भने R12.3मा R12 र R13 R23 त्यही चाहिन्थ्यो होइन र, यसो सम्झिनुहोस् त। त्यसो भए यो काम गर्नलाई के गाह्रो होला त? अब क्वेसनको क्यालकुलेसन गर्ने क्रममा काहीँ मिस्टेक होला कि त्यो अलग पाटो रह्यो है। यो पार्सियल कोरिलेसन भन्दै सोधेको कुरामा क्वेसनले R12.3 निकाल्नुहोस् भनेको छ, स्मल r 12.3 चाहियो भने मैले त यो फर्मुलामा जानु पर्यो नि त, R12, R13, R23 राख्नु पर्यो। R12 अगाडि हुन्छ, पछाडि भएकामा 3 3 भएका हुन्छन्, तल पनि 3 3 भएका हुन्छन् भने त थाहा भयो। ती सबैको लागि मलाई के चाहियो भन्दा R12 पनि चाहियो, R13 पनि चाहियो, R23 पनि चाहियो। त्यो भ्यालु क्वेसनले डाइरेक्ट दिन्थ्यो अघिसम्म, अहिले के गर्यो टेबलमा डाटा नै दियो, x1 x2 x3 दियो भने त्यहाँबाट निकाल्न त मिल्छ नि त। हो, यो निकालेर एकचोटि यहाँसम्म गर्ने काम तपाईँलाई होमवर्क है, ठिक छ। यो क्वेसन कम्पलसरी गर्ने है, यो बुकमा भएको क्वेसन नम्बर 8 हो। यति क्वेसन सल्भ गर्नुभयो भने त्यसपछि नेक्स्ट क्लासमा पढ्ने कुरामा तपाईँलाई सजिलो हुन्छ। ओके, ल नेक्स्ट क्लासमा हामी मल्टिपल कोरिलेसन कुरा गर्छौँ र पार्सियल कोरिलेसन पनि यो कति मिल्यो मिलेन चेक गर्ने काम गर्छौँ। ओके, हस्, thank you. Next क्लासमा हामी मल्टिपल कोरिलेसनमा हामी जानेवाला छौँ। ओके,